Hello everyone, welcome back Nadaf Engineering Academy YouTube channel. तपाईँ सबैजनालाई नदाफ इन्जिनियरिङ एकाडेमी युट्युब च्यानलमा स्वागत छ। र आज फेरि हामी कक्षा 9 को अप्सनल म्याथ लिएर उपस्थित भएको छौँ, जसमा मेट्रिक्स च्याप्टर भन्ने सम्बन्धी पढ्नेछौँ। जसमा मेट्रिक्स च्याप्टरमा के छ? मेट्रिक्सको क्रम, अर्डर अफ मेट्रिक्स। मेट्रिक्स भनेको के हो? मेट्रिक्सको क्रम भनेको के हो? कुनै पनि मेट्रिक्सको पङ्क्तिको सङ्ख्या बाई लहरको सङ्ख्यालाई त्यो मेट्रिक्सको क्रम अर्डर भनिन्छ। जस्तै ए बराबर मेट्रिक्स हो, एबिसिडी। ए हाम्रो के हो? सदस्य हो। बी पनि के छ? सदस्य। सी सदस्य, डी पनि सदस्य हो। अब क्रम लेख्दाखेरि यसमा कतिवटा के छ? पङ्क्तिको सङ्ख्या। यसमा भन्दाखेरि पङ्क्तिको सङ्ख्या कति छ? 2। र लहरको सङ्ख्या कति छ? 2। त पहिला के लेख्नुपर्छ? पङ्क्तिको सङ्ख्या। त पङ्क्तिको सङ्ख्या कति भयो? 2/2। अब मेट्रिक्स ए को क्रम 2/2। 2 हाम्रो के हो? पङ्क्तिको सङ्ख्या। यो भयो कि हाम्रो पङ्क्ति, यो हाम्रो भयो पङ्क्ति, यो हाम्रो के भयो? लहर। अब पङ्क्ति कति छ? एउटा, दुईवटा, त्यो 2 भयो। लहर कति छ? एउटा, दुईवटा, लहर पनि 2 भयो। अब मेट्रिक्स बीमा, बी मेट्रिक्स बीमा के छ? 1 2 3 4 5 6। जम्मा कतिवटा पङ्क्ति छ यसमा? दुईवटा। कतिवटा लहर छ? तिनवटा। अब लेख्दाखेरि बी मेट्रिक्सको क्रम लेख्दाखेरि कति भयो? 2/3 भयो। त्यस्तै अर्को सी नम्बरमा हेर्न सक्नुहुन्छ, जस्तो यो हाम्रो के भयो? 1 2 3 4। यसमा हेर्दाखेरि कतिवटा पङ्क्तिको सङ्ख्या छ? पङ्क्तिको सङ्ख्या एउटा छ बाई लहरको सङ्ख्या कति छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। यो भयो के? 4। अब मेट्रिक्स सी को क्रम लेख्दाखेरि कति भयो? 1/4 भयो। त्यसपछि डी। अब डीमा मेट्रिक्समा मानौँ के दिएको छ? एबिसिडी भयो नि। अब यसको क्रम लेख्दाखेरि कति भयो? यसको पङ्क्तिको सङ्ख्या कति छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। यो भयो 4 इन्टु लहरको सङ्ख्या कति छ? 1। अब लेख्दाखेरि डी मेट्रिक्सको लेख्दाखेरि मेट्रिक्स डी को क्रम लेख्दाखेरि कति भइहाल्छ हाम्रो? 4/1। यही हाम्रो के भयो? एन्सर। र फेरि कक्षा 9 को यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछौँ र अर्को भिडियोको लागि पनि म बनाउने छु यस्तै खालको अर्को भिडियो। तपाईँहरूलाई राम्रो लाग्नेछ र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै कक्षा 9 को र अर्को भिडियोमा फेरि बनाउँछु, कक्षा 10 को पनि भिडियो बनाउने छु र तपाईँहरू मेरो भिडियो हेर्नुहोला र तपाईँहरू परीक्षामा एक्जाममा गएर लेख्न सक्नुहुन्छ। धन्यवाद।